Our remittance service partner, City Express Money Transfer.
Bota Momo, Daura Thakali. In association with Healthway Dental Care, Ganesh Hemp Industry.
प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the डेमा हार्दिक स्वागत गर्दछु म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, इस्यु अफ the day भनेरै हामीले जो भनिराखेका छौँ, अहिलेको इस्यु त एक जबरजस्त इस्यु छ। यो नेपाली सिनेमाहरूले उत्पन्न गरेको सिनेमाको व्यापार र बजार। यो चाडबाड हाम्रो दशैं र तिहार चाहिँ सिनेमामय हुन गएको छ। दशैंमा पनि सिनेमा राम्रो चलेको थियो। छक्का पन्जा 5 र 12 गाउँले दशैं तातेको थियो र दशैं मनाउने सारा दर्शकहरू हलभरि थिए। त्यसपछि गएर तिहार जब सुरु भयो, तिहारको लक्ष्मी पूजादेखि नै आएका सिनेमाहरूमध्ये पूर्णबहादुरको सारङ्गीले हलभरि भराउ हुनु पर्यो, पुग्यो। सुरुमा त चाहिँ सुनसानै थियो। त्यसपछि गएको जुन विभिन्न यो मिडियाहरूमा पूर्णबहादुरको सारङ्गीको प्रचार सुरु भयो, त्यसपछि हलभरि भराउ भएर थेगी नसक्नु स्थितिमा आयो र यहाँ 400 भन्दा बढी सोहरू दिनभरिमा हुने चाहिँ अधिराज्यव्यापी स्थिति आयो र 4 करोडभन्दा बेसीको दैनिक व्यापार र 15 दिनमा 30 करोडको लगभग यो सिनेमाले व्यापार गरेको छ। सिनेमाले देशभित्र मात्रै होइन, विदेशमा पनि यति ठुलो व्यापार गर्न सफल भएको छ। यसरी हेर्दाखेरि कस्तो भनेदेखि नेपाली सिनेमाको बजार र निर्माण चाहिँ नि अहिले एउटा अलग धार पक्रेको र अलग तरिकाबाट विश्लेषण गर्नुपर्ने भएको छ। फेरि पनि पूर्णबहादुरको सारङ्गीमा आज हामी बसेर यसमा चाहिँ केही समीक्षा पनि गर्नेछौँ कि यो गन्धर्वहरूले यसलाई चाहिँ स्वीकार नगरेको, अनरसिप लिन नसकेको, खास गन्धर्वको गीत त्यहाँ समावेश हुन नसकेको भन्ने पनि कुरा छ र केही दृश्यहरू, भाषाहरू र संवादहरू अतिरञ्जनापूर्ण छन् र त्यो यथार्थभन्दा धेरै पर छ भन्ने कुराहरू पनि छ। यसका लागि आज हामीले एक खास अतिथि हुनुहुन्छ सामीप्य राज तिमल्सिना। उहाँ चाहिँ नि चलचित्र समीक्षक हुनुहुन्छ र आज यही विषयको सेरोफेरोमा रहेर हामीले अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ सामीप्य सर यस कार्यक्रममा।
हस्, thank you very much यो टेलिभिजन।
अब सर हामी सिधै विषयमा प्रवेश गरि नै हालौँ होइन।
हस्, हुन्छ, हस्, हजुर
अलिकति त मैले चाहिँ नि आफ्नो ओपनिङमा बताएको थिएँ, दशैं र तिहार चाहिँ नि पुरै नेपाली सिनेमामय हुन पुग्यो क्या होइन।
हजुर हजुर हजुर
अब सिनेमा, नेपाली सिनेमा चल्दैन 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 भनिरहेको बेलामा इन्डियन सिनेमालाई पुरै मात दिएर चाहिँ नेपाली सिनेमा चाहिँ हलभरि यस्तो स्थिति आयो कि 8-9 सो चलाउँदा पनि नपुगेर बिहान 4 बजेदेखि राति 12 बजेसम्म यसरी हलमा मान्छे के कारणले ओहिरिए सर?
हजुर व्यापार 12 बजीसम्म चलाउनु। अब यो साल चाहिँ दशै तिहार मात्रै होइन, हामीले हेर्दाखेरि चाहिँ यो साल जति बेलाबाट सुरु भयो त्योदेखि नै नेपाली चलचित्रप्रति दर्शकहरूले असाध्यै धेरै चाहिँ लगाव देखाउनु भएको छ, माया गर्नुभएको छ।
यो ठिक भन्नुभयो, 2081 को सुरुवातदेखि नै
सुरुवातदेखि नै, किनभने हाम्रो त्यो सालको पहिलो रिलिज चाहिँ बोक्सीको घर भन्ने चलचित्र थियो होइन, त्यहीँदेखि नै एउटा माहौल चाहिँ सुरु भएको छ होइन।
बोक्सीको घर
त्यो जुन समयमा त्यो दर्शकहरू आउन थाल्नु भएको छ, त्यसले गर्दा चाहिँ यो नेपाली सिनेमा राम्रा बन्छन् है भनेर कसैलाई कुनै कन्टेन्टले कुनै एक्सन मन पराउनु भएको छ, कसैले कमेडी मन पराउनु भएको छ, कसैले यो ड्रामा मन पराउनु भएको छ। यो गर्दाखेरि हरेक तब्काको दर्शकहरूलाई फेरि हलमा खिचेर लिएर आउने सामर्थ्य चाहिँ फिल्म देखाएको हुनाले यो चाहिँ दशै तिहार त सधैँभरि नेपाली फिल्महरू चल्ने नै हो, तर त्योभन्दा अगाडिदेखि पनि योचोटि एकदम राम्रोसँग सुरु भएको छ।
चल्ने नै हो, चल्ने नै हो। यो ट्रेन्ड चाहिँ अगाडिदेखि नै सुरु भयो।
हजुर
अनि यो तमाम राति पनि नछोड्ने, मान्छेले टिकट खोजेको खोजे अनलाइनबाट त्यत्तिकै वार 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 भयो क्या यो चाहिँ।
हजुर हजुर होइन, यो चाहिँ अभूतपूर्वै भएको छ सर होइन। यो चाहिँ अब के कारणले भयो भन्नका लागि चाहिँ हामी पनि दिमाग लगाइरहेछौँ, के चिजले चाहिँ यस्तो अभूतपूर्व साथ पाइरहेछ त यो चलचित्रले भनेर भन्ने चिज चाहिँ जस्तो तपाईँले भने जस्तै अब त्यो चलचित्र हेर्नेहरूले एक खालको मान्छेहरूले त्यो चलचित्रलाई आत्मसात पनि गर्नुभएको छ, होइन यो कथा राम्रो छ, यो हाम्रै पुस्ताको सङ्घर्षको कथा चाहिँ बनाएको छ भन्ने छ।
छोयो।
कसैले चाहिँ होइन मलाई त्यति छुन चाहिँ छोएन, अलि ओभर रेटेड हो भनेर भन्ने पनि केहीको प्रतिक्रिया छ।
छैन छैन। हो,
तर पनि कस्तो भएको छ भनेदेखि हामीले हेर्दाखेरि हलमा गएर, मैले पनि हलमै गएर हेरेँ होइन, मैले त पहिलो दिनै हेरेको, 15 गते नै हेरेको मैले पहिलो दिन पहिलो सो।
त्यो कहिले हेर्नुभयो सरले? 15 गते नै, लक्ष्मी पूजाकै दिनमा।
हजुर, पहिलो होइन प्रिमियर सो भएन, मैले बकाइदा टिकट काटेर ग्रुपमै थियौँ हामी, साथीहरू नै थियौँ।
प्रिमियर सो भयो कि भएन यसको? प्रिमियर सिनेमै भएन। ए ग्रुपमै हेर्नुभयो? ए ए
मैले पहिलो दिनको पहिलो सो 8 बजेको सो नै हेरेको छु।
8 बजेको सो।
हजुर, त्यो त होइन, मैले सिडिसी सिनेमामा हेरेको थिएँ।
ए क्युएफएक्स, ए सिडिसीमा हेर्नुभयो।
हजुर,
ए त्यति बेला हेरिसक्दाखेरि सरलाई चाहिँ ठ्याक्क क्लिक के विषयले गर्यो?
होइन मलाई त्यसमा स्पेसल्ली मन परेको चाहिँ अब कलाकारको अभिनय मलाई छोएको थियो। एक खालको त्यो ग्राफ देखिन्छ अभिनयमा, त्यहाँ जति पनि चाहिँ कलाकारले अभिनय गर्नुभएको छ सबैले एकदम अब्बल गर्नुभएको छ। त्यहाँपछि चाहिँ मलाई राम्रो लागेको भनेको त्यो गीत सङ्गीत चाहिँ मलाई राम्रो लागिरहेको थियो। त्यो चाहिँ हाम्रोमा एक खालको गीतहरू बनिरहेको हुन्छ कि होइन, कथासँग त्यो गीतहरूको खासै साइनो हुँदैन, त्यो फिल्म चलाउनलाई भनेर चाहिँ भनौँ न हिन्दी भाषामा भन्दाखेरि आइटम डान्स जस्तो गरी भन्दा नेपाली आइटम नभए पनि तर त्यो कस्तो भने अब यहाँनिर चाहिँ अलिकति राख्न पऱ्यो है गीत भनेर भने जस्तो राखेको हुन्थ्यो। तर यहाँ चाहिँ कथासँग जोडिएर त्यो गीतहरू जसरी बनिएको छ, जसरी गीतहरू बनेका छन्, त्यो चिज चाहिँ मलाई राम्रो लागेको थियो।
अब सुरुको दिनमा तपाईँले त 15 गते गएर हेर्नुभयो, 15 गते त दर्शक थिएनन् होला नि, होइन?
हजुर हजुर हजुर, थिएन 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 थिएन।
सुरुमा त थिएन,
ठ्याक्कै तपाईँको स्याटरडेबाट अलिकति बिहिबार रिलिज भयो, बिहिबार पनि मान्छे खासै थिएन, शुक्रबार पनि थिएन, शुक्रबार पनि त्यस्तो धेरै थिएन थिएन।
शुक्रबार अलि बढ्यो, त्यस्तो धेरै थिएन, बढेको त शनिबारदेखि।
शनिबार अलिअलि आयो, अनि आइतबारदेखि चाहिँ शनिबार जति दर्शक आयो त्यसको अब माउथ पब्लिसिटी भन्छ कि सिनेमामा चाहिँ होइन, Mouth to mouth publicity.
Mouth publicity, mouth to mouth.
शनिबारको उहाँहरूले मार्केटिङ पनि सही गर्नुभयो त्यो समयमा, अनि त्यसले गर्दा आइतबारदेखि चाहिँ यो माहौल चाहिँ आउन सुरु भएको। अब त्यो आजसम्म पनि कन्टिन्युस छ,
फेसबुक, टिकटक, इन्स्टा सबैतिर भरिएर गयो के, होइन?
सबैतिर भरिएर गयो।
अब रुने धुने कुरा पनि आयो क्या। यहाँ त कस्तो पनि भयो भनेदेखि मैले धेरै साथीहरूसँग कुरा गर्दा पनि अब तपाईँले हेर्नुभयो भन्दाखेरि फर्स्ट हाफ पछि रुने नै छ, रुवाउने छ, घाँटी रोए रोएर निस्के, आँखा परेका परेलाहरू भिजाएर निस्के आदि जम्मै कुराहरू त्यहाँ आयो, होइन?
हजुर हजुर हजुर
त्यसकारण यो त हरेक एज ग्रुपका मान्छेहरू आए क्या सिनेमा, होइन?
हजुर हजुर हजुर
अनि यसले त के सन्देश दियो भने नेपाली सिनेमा नचल्ने कहाँ हो र भन्ने कुरा त आयो नि।
आयो आयो। होइन होइन, नेपाली सिनेमा चाहिँ चल्छ, डेफिनेटली चल्छ, तर हामीहरूले चाहिँ चलाउने विषयवस्तु त दिन पर्यो नि त, कन्टेन्ट दिन पर्यो।
त्यो कन्टेन्ट के हो?
हाम्रो के हो ल, अब मेन कुरा चाहिँ के हो भने अहिले किन चल्यो भनेर हामी सबैजना घोत्लिरहेछौँ। मेन कुरा चाहिँ के हो भने मान्छेले त्यो चलचित्रको कथावस्तुमा आफूलाई कहीँ न कहीँ पाउन पर्यो कि होइन, कि उसले के हो भनेदेखि हाम्रो समाज भनेको सङ्घर्षशील समाज हो। हेर्नु, हामी सबै लोवर क्लासबाट हामी मिडल क्लासमा निस्किन सङ्घर्ष गरिरहेको हो होइन। केही मिडल क्लास बन्यौँ पनि होला, अझै पनि हामी प्रोपर मिडल क्लास चाहिँ बनाएको छैनौँ समाजशास्त्रीय हिसाबले। भन्दाखेरि त्यो सबै बन्नमा चाहिँ के हो भने हाम्रो अघिल्लो पुस्ताले असाध्यै धेरै सङ्घर्ष गरेको छ कि हामी काठमाडौँमा आएर पढ्नलाई गर्नलाई हाम्रो अघिल्लो पुस्ताले धेरै त्याग सङ्घर्षहरू गरेको छ कि होइन। त्यहाँपछि हामी यहाँ आइरहेछौँ होइन, हाम्रोभन्दा हाम्रो पछाडिको पुस्ताले अलिक कम सङ्घर्ष गर्नु परेको छ होइन।
हो,
म फर इक्जाम्पल भने हाम्रो पुस्ताले बल्ल 4-5 कक्षामा एबिसिडी पढ्न पाएको हो कि
हाम्रो पुस्ताले 4-5 4-5 कक्षामा एबिसिडी पढे पनि फेरि यस्तो राम्रो चाहिँ नि पर्फर्मेन्स राम्रो हुन्थ्यो, क्लास जम्प गरेर हिँड्थ्यो।
होइन। हो, त्यो त अर्को पाटो भयो। मैले भने यो कथामा क्या मान्छे जोडिरहेछ भनेर भन्ने सन्दर्भमा मैले त्यो टिकमार्कहरू हुन्छ नि, हजुर, त्यो सङ्घर्षको कथा चाहिँ रिलेट गरे हो त्यो चाहिँ।
सङ्घर्षमा सङ्घर्षमा।
अनि त्यसमा चाहिँ के छ भने अर्को सिनेमामा सधैँभरि बिक्ने, हाम्रोमा भाषामा भन्दाखेरि हामी विनिङ फर्मुला भन्छौँ कि, त्यो भनेको चाहिँ मेलोड्रामा हो क्या। तपाईँले त्यो सङ्घर्षलाई चाहिँ त्यो मेलोड्रामाटिक स्ट्रक्चरमा तपाईँले भन्न सक्नुभयो भनेदेखि अहिले पनि दर्शकहरूलाई त्यो चलचित्रले असाध्यै धेरै छुन्छ।
अब यसो पनि त्यहाँबाट देखाउनु खोजेको बाजेको पुस्ता, बाउको पुस्ता, आफ्नो पुस्ता, छोराको पुस्ता र नातिको पुस्ता, होइन?
हजुर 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 हजुर
यो सबै पुस्ताहरूलाई लगभग समेटेको एउटा कथाले सबैलाई बाँधेको, होइन?
हजुर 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 हजुर
हुनाले चाहिँ नि अब त्यो विभिन्न त्यो 80 वर्षकाहरू पनि सिनेमा हलमा
जानुभएको छ। किनभने छोरा, यो बाउ छोराको कथा भयो नि त, बाउले एउटा छोरालाई सफल बनाउन आफ्नो जस्तो जिन्दगी नबाँचोस् मेरो छोराले भनेर सङ्घर्ष गरेको कथा हो नि त। अनि तपाईँ हाम्रो कथा पनि त्यही हो नि त।
त्यही हो, त्यही हो।
हाम्रो बुवा आमाले पनि हामीले त जे जे भयौँ चाहिँ भोटो कट्टु लाएर जिन्दगी बिताए पनि मेरो छोराहरूले चाहिँ सुटै लाएर जिन्दगी बिताउन्, संसारसँग प्रतिस्पर्धा गर्न सक्ने बनुन् भनेर इङ्ग्लिस पढाउने अथवा राम्रो लुगा लाउने सबै चिजहरू त्यही अन्तर्गत पर्छ नि त। अनि अर्को कुरा के हुन्छ भने सर, मान्छे चाहिँ सङ्घर्षशील प्राणी पनि हो, त्यो सङ्घर्षको कथामा उसले आफूलाई पाउँछ क्या।
त्यो सङ्घर्ष आफूलाई देख्छ, आत्मसात गर्छ।
हो, सङ्घर्षको कथामा उसले त्यो सारङ्गी नै नबजाएन होला, तर हामीले अर्को कुनै चिजमा त्यत्तिकै सङ्घर्ष गरेका छौँ क्या। त्यो भने इमोसन चाहिँ हुन्छ नि, त्यो एउटा पात्रको इमोसन चाहिँ हुन्छ नि, त्यो चिज चाहिँ मान्छेहरूले रिलेट गरेको हो भन्ने लाग्छ।
छ। त्यो चाहिँ रिलेट आफूले आफूलाई त्यहाँ ठ्याक्कै पाएको महसुस हुन्छ।
हजुर, हो हो, त्यो भएर अरू धेरै चिजहरू हामीले एकदम हार्स भएर हेर्ने हो भने तपाईँले अघि उठाउन खोजिरहे जस्तो आलोचनाका कुराहरू एकातिर साइड राख्नु होला होइन त छ होइन।
छन् छन् छन्, क्रिटिकहरू छ।
त्यो मैले अब एज अ क्रिटिक्स हेर्ने हो भने मैले पनि त्यो धेरैवटा सूची निकाल्न सक्छु त्यसबाट।
हो हो।
तर मेन चिज चाहिँ के भयो त, के चिजले चाहिँ दर्शकलाई चाहिँ त्यहाँ बाँधेर राखेको छ भन्दाखेरि यो सङ्घर्षको जुन कथा हो नि त्यसमा मान्छेले पाएको छ क्या।
अब सर, अब ठ्याक्कै हामी समीक्षापट्टि लागौँ होइन।
हजुर हजुर
समीक्षा गर्नलाई अब राम्रो आउँछ, ऊ आउँछ। अब त्यसमा चाहिँ नि मैले साथीहरूसँग बसेर कुरा कुराकानी गर्दाखेरि धेरै जसो चाहिँ ब्याक ह्यान्डेड कम्प्लिमेन्ट्स पाउँछु मैले होइन।
हजुर हजुर हजुर
छ यो राम्रो छ, राम्रो छ, राम्रो छ, तर यो पनि छ है भन्ने कुरा गर्दै गरेका धेरैसँग मैले चाहिँ कुराकानी गरेँ।
हजुर।
त्यहाँ एउटा पहिलो कुरा चाहिँ साथीहरूले के भन्नुहुन्छ भने 100-200 वर्ष पुरानो कथा अहिले हालेर मान्छेको भावनासँग खेल्न खोजेर यो त भएन, अहिलेको कथा पस्किनु पऱ्यो नि त। अहिलेको कथा नपस्किएर पहिलेको 200 वर्ष पहिलाको यस्तो कथा पस्केर यो त भावनासँग गरेको खेलबाड भयो भन्ने पनि कुरा आएको थियो।
होइन, त्यो चाहिँ तपाईँले त्यो जसलाई इन्डिभिजुअललाई त्यस्तो लाग्छ भने त्यो लाग्न पनि पायो,
लाग्न पायो भन्ने ठिकै भयो।
लाग्न पायो। तर एज अ स्टोरी टेलर चाहिँ हामीलाई तिमीहरूले यो मात्रै कथा भन् भनेर चाहिँ भन्न चाहिँ अलि अनुपयुक्त हुन्छ।
अँ अँ
किनभने एउटा सर्जकलाई जस्तो कथा मन लाग्छ उसले लेख्ने हो, जस्तो कविता रचना गर्न मन लाग्छ गर्ने हो, जस्तो उपन्यास लेख्न मन लाग्छ लेख्ने हो भने जस्तो एउटा सर्जकलाई यो कथामा भन्छु भनेर यदि कसैले त्यो कथामा कन्भिक्सन देखाउँछ भने त्यो उसले चाहिँ भन्न पाउनुपर्छ।
अँ अँ उसले गर्छ
त्यसमा चाहिँ हामीले यो कथा तैँले भनेर गलत गरिस् भनेर चाहिँ भन्नु चाहिँ हुन्न हो, तर के चाहिँ भन्न सक्यो भने तैँले कथा भन्ने तरिका चाहिँ हामीलाई मन परेन है, यसरी चाहिँ कथा नबनेको भए हुन्थ्यो भन्न चाहिँ पाइयो।
भन्न मिलेन, आखिर समाजमै भएको कथा हो। त्यो कथ्य भाषा शैली चाहिँ त्यो अलिकति मिलेन।
अलिकति मिलेन, त्यसमा मेरो पर्सनल असहमति रहन सक्ने भयो।
तर कथा त यही समाजकै कथा, बाहिरको कथा त ल्याएको होइन होइन।
समाजकै कथा हो होइन, होइन होइन होइन।
अब त्यसपछि गएर चाहिँ नि साथीहरूले सँग बसेर कुराकानी गर्दाखेरि के भन्नुहुन्छ भने कथा कस्तो हुनुपर्थ्यो त भने मैले, कस्तो कथा हुनुपर्थ्यो त, अहिलेको कथा भन्नाले अहिलेको कथा कस्तो पेस गर्नुपर्थ्यो।
हजुर हजुर
आफ्नो छोरालाई बनाउनको लागि मेहनत प्रयास बाबुआमा सबैले गर्छन् होइन, गन्धर्व परिवारले मात्रै गर्ने होइन, हरेकले गर्छ, हरेक जात जातिहरूले गर्छन्। अहिलेको समाजमा के छ भने डाक्टर चाहिँ बनायो, तर डाक्टर बनाइसकेपछि उसको बिहा पनि बाबुआमाले गरिदिए, आफू बुढाबुढी भएर सहरमा बस्छन्, गाउँमा बस्छन् बाबुआमा, बाबुआमालाई देख्ने हेर्ने कुरा पनि छैन, समय पनि दिँदैनन्। अब उनीहरू बिरामी परे, हस्पिटल लाने पनि कोही छैन, पानी तताएर दिने पनि कोही छैन। यो यस्तो कथा हाल्नु पऱ्यो नि भन्ने कुरा आएको थियो क्या सर।
ए होइन, त्यो चाहिँ भन्न चाहिँ पाइयो होइन। अब त्यो पनि कथा कसैले न कसैले बनाउँछ,
त्यो पनि बनाउला।
बनाएको पनि होला, तर बन्दैन भनेको कथामा त हामीले के डिस्कस गर्ने र?
अँ
मैले अघि भने नि, अब एज ए इन्डिभिजुअल मलाई कसैको कथा चाहिँ तेरो यो यो कारणले गर्दा तेरो कथाले मलाई छोएन, मलाई त्यो कथामा तेरो कथामा रुचि भएन भन्न पाइयो होला, तर तैँले चाहिँ यो कथा चाहिँ बनाएर गलत गरिस् भनेर भन्नु चाहिँ अलिक अनुपयुक्त हुन्छ नै भन्ने धारणा छ हो।
अँ अँ ठिक छ, ठिक छ। यो कथा चाहिँ अब यही समाजभित्रकै हो होइन।
बरु त्यसको के के चिजहरू जस्तो त्यसमा हामीलाई चित्त नबुझेको कुराहरू के के थियो त, जस्तो चाहिँ त्यो टाइमलाइन जसरी देखाउन खोजिरहेछ होइन, त्यो टाइमलाइनमा केही समस्या हुनसक्छ होइन।
अँ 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 हो
अब त्यो चाहिँ कस्तो भनेदेखि एउटा चाहिँ गन्धर्वले होइन साँच्चीकै त्यो सारङ्गी बजाएर डक्टर चाहिँ पढाउनलाई त्यत्रो पैसा जम्मा गर्न सक्छ त हो, त्यो
अँ अँ सम्भव छ कि छैन? उसलाई त 35,000 रुपियाँ जमा गर्नलाई गाह्रो भयो सुरुमा भर्ना हुनलाई।
हो अथेन्टिसिटी, किनभने त्यो समाज के हो भनेदेखि हाम्रो सबसिस्टेन्स लेभलको समाज हो।
अँ
त्यति बेला हाम्रो क्यासभन्दा पनि धेरै के चल्थ्यो भने हजुर हो 50 लाख रुपियाँ लाग्छ, त्यो 62-63को उसमा पनि 30-35 लाख रुपियाँ लाग्छ त्यो होइन।
एमबिबिएस गर्न 50 लाख रुपियाँ लाग्छ अनि
हो त्यो चिजहरूमा चाहिँ बहस गर्न सक्यो होइन।
होइन, त्यो त गाह्रो भयो बिचराले चाहिँ सुरुमा 35,000 रुपियाँ भर्नामा लाग्छ भनेर भन्दाखेरि त्यो 35,000 रुपियाँ जुटाउन नसकेर कुन हम्मे हम्मे परेको थियो, बेच्न घरै पर्यो।
पर्छ पर्छ। मैले भने चाहिँ हामीले हो त्यो चिजमा चाहिँ बहस गर्न सक्यो।
हो
त्यसमा जस्तो जुन टाइमलाइनमा जसरी त्यो चिजहरू एचिभ गरेको छ त्यो अलिकति धेरै फिल्मी लिबर्टी लिएको जस्तो महसुस हुन्छ।
त्यो मोर हाइप्ड भयो क्या त्यो चाहिँ होइन, अतिरञ्जनापूर्ण चाहिँ हुन गयो।
हजुर हो हो हो
फेरि अर्को साथीहरूले निकै चित्त दुखाएको विषय चाहिँ के थियो भने सर, जात थियो, पात थियो, छुवा थियो, छुत थियो, त्यसमा विश्वास पुरानो समाजले गर्थ्यो होइन।
हजुर हजुर।
तर इनह्युमन थिएनन् मान्छेहरू, इनह्युमन थिएनन्, अमानवीय थिएनन्। उनलाई चाहिँ एउटा पर्याप्त सम्मान पनि दिन्थे, उनको कामलाई चाहिँ कदर पनि गर्थे। त्यसरी गएर अर्कोलाई हेप्ने, हेला गर्ने, होचो गर्ने त्यो कुरा थिएन। जसरी सत्सङ्ग गरेको ठाउँमा गएर अनि पूर्णबहादुर आएर सारङ्गी रेट्न थाले, त्यति बेला आजको हाम्रो यो पूर्णकर सत्सङ्गको कार्य हो, तिमी यहाँबाट जाऊ, हामीसँग भएको यति पैसा लैजाऊ अथवा नलैजाऊ पनि, तर चाहिँ दुईजना चारजना लगाएर चाहिँ घोक्र्याएर चाहिँ उहाँ उतापट्टिको भित्तामा लगेर ठोक्काउने किसिमको काम चाहिँ गर्दैनथे भन्ने कुरा छ सर।
त्यसमा चाहिँ त्यो सिनप्रति मेरो पनि आपत्ति छ।
असहमति छ।
कस्तो छ भनेदेखि त्यो चाहिँ तपाईँको कुनै पनि समुदायलाई त्यसरी त्यो भने कथानकमा कि तपाईँले पहिलेदेखि त्यो विकास गरेर लिएर आउनु पर्यो होइन।
लिएर आउनु पऱ्यो।
तपाईँलाई अचानक त्यो चाहिँ कन्फ्लिक्ट चाहियो होइन, त्यो भएर म यो फलानालाई भिलेन बनाइदिन्छु भनेर भन्ने चाहिँ स्टोरी टेलिङको राम्रो एप्रोच होइन त्यो होइन।
कन्फ्लिक्ट चाहियो, त्यो एप्रोच राम्रो हो।
त्यसले गर्दाखेरि के पनि ख्याल गर्नुपर्छ भने त्यो चाहिँ समुदायको चाहिँ भावनासँग त्यो चिज कतिको मेल खान्छ कि खाँदैन, त्यो समुदायको सेन्टिमेन्ट हर्ट गर्छ कि गर्दैन भन्ने कुरा पनि ख्याल गर्नुपर्छ त्यो।
उनको घाँटी बिगार्नु थियो भनेदेखि होइन, बरु उनलाई चाहिँ दुई चार पैसा दिएर पठाएर उनी फर्कँदै गर्दाखेरि चिप्लेर लडेर ठोकिएर बनाएको भए पनि
हजुर हजुर हो त्यसमा चाहिँ अलिकति त्यो लेखक निर्देशकहरूको त्यो अलिकति ढङ्ग नपुगेको देखिन्छ त्यो पर्टिकुलर सिनमा चाहिँ।
एउटा होइन पर्टिकुलर सिनमा त्यो छ।
हो मेरो पनि हजुर हजुर
अनि अर्को कुरा साथीहरूको गम्भीर चित्त दुखाइ यो सिनेमामा कहाँ छ भनेर भनेदेखि शिक्षक जहाँ हुनुहुन्छ
हजुर।
नि, स्कुलको ड्रेससँग मिल्दो ड्रेस अर्को कोही बच्चाले लाएर आयो भन्ने बित्तिकै त्यो निकाल त्यो खोल भनेर कोही पनि शिक्षकले कसैले पनि गर्दैन सर, त्यस्तो काम, त्यो काम गर्दैन। फेरि पढ्ने काम चाहिँ नि हाम्रा केटाकेटीले मात्रै हो, तिमीहरूका छोराछोरीहरूले त जे पेसा गरेका छौ त्यही मात्रै गर्ने हो पनि शिक्षकले भन्दैन।
त्यो चाहिँ यस्तो छ, त्यो 2007 सालमा जुन प्रकारको अब आयो नि होइन, जुन प्रकारको क्रान्ति सम्पन्न भयो नेपाली समाजमा, त्यहाँदेखि नेपाली समाजको चेतनाको ग्राफ र अब पछिल्लो समयको चेतनाको ग्राफमा त्यति धेरै अन्तरहरू छैन के भने मतलब 2007 साल अगाडि चाहिँ राणाहरू भनेको संसार हो, राजाहरू भनेको संसार हो भनेर भन्ने थियो होइन।
थियो हो हो।
अब राणाहरूले नै राजाहरूले नै पढ्नुपर्छ भनेर स्कुलहरू खोल्न थालेपछि चाहिँ त्यो चेतनालाई चाहिँ अरू कसैले पनि फलानाको बच्चा तिमीहरू पढ्न पाउँदैनौ गर्दैनौ भनेर त्यसलाई मोर स्याम्पलिङमा कुनै एउटा ठाउँमा अहिले पनि तपाईँको चाहिँ जातको नाममा कुटपिट भएको घटनाहरू त अहिले पनि आउँछ हेर्नु होइन।
अब त्यो कुरा चाहिँ आउँदैन।
त्यो सत्यलाई नकार्न पनि मिल्दैन होइन।
हो
तर अब एज अ ऊ चाहिँ एज अ दर्शक चाहिँ के हो भनेदेखि हो शिक्षक भनेको चाहिँ क्रान्ति र चेतनाको प्रतीक हो होइन, किनभने पढ भनेर भन्थ्यो त्यसको सट्टामा हो त्यस्तै खालको भाव राख्ने चाहिँ अर्को कुरै चरित्र बनाएको भए हुन्थ्यो।
हो, सबैलाई आओ स्कुलमा पढ, म पढाउँछु भन्ने मान्छे हो। हो,
त्यसले गर्दाखेरि चाहिँ त्यो पेसागत सत्यताभन्दा चाहिँ त्यो धेरै परको दृश्यहरू भयो के हो हो मिल्थ्यो, त्यो मिल्थ्यो हो।
शिक्षकभन्दा बाहिरको अरू कसैले भनेको भए अलि चाहिँ मेल खान्थ्यो कि होइन। शिक्षकले चाहिँ त्यस्तो गर्दैन,
शिक्षकहरू चाहिँ त्यो चाहिँ अलिकति त्यो देखिन्न त्यो
त्यो हाइप्ड भयो क्या, त्यो यसलाई चाहिँ अलिक कन्फ्लिक्ट, मोर कन्फ्लिक्टको वरिपरि लैजानको लागि त्यो चाहिँ बनाइएको छ नि अतिरञ्जनापूर्ण भयो, मन परेन।
हो हो
अनि साथीले के भने मलाई भनेदेखि त्यो जब चाहिँ नि कपडा निकालेर लाएर पढ्ने भने हाम्रो यो भने म त सिनेमा हलबाट निस्केर हिँडेँ, मलाई चित्त बुझेन भन्ने पनि साथी मैले भेटेँ, निस्कनु भयो भनेपछि म निस्केँ, मलाई चित्त
त्यो होइन, मैले त्यही भने अघि लार्जर उसमा जाँदाखेरि सिनेमामा अब त्यो आफ्नो प्रकारको कमी कमजोरीहरू छन् त्यो होइन। मैले भने त्यो कमी कमजोरीहरू पनि त्यही त एज ए इन्डिभिजुअल तपाईँले एज अ वैयक्तिक रूपमा महसुस गर्ने कुराहरू त्यो धेरै नै हुन्छन् होइन।
तर कतिका लागि चाहिँ फेरि त्यही चिज चाहिँ यो सत्य हो भन्ने पनि हुनसक्छ। त्यो चिजलाई चाहिँ आफ्नो आफ्नो हेर्ने नजरियामा पनि ऊ पर्छ। तर अब ठ्याक्कै हामीले हेर्दाखेरि चाहिँ हो त्यस्तो त्यस्तो खाले चिजहरू दृश्यहरू अलिक फरक तरिकाबाट आएको भए हुन्थ्यो होइन, हुन्छ, त्यो पनि हुन्छ।
हो हो।
किनभने समाजमा सिनेमा बनाउने भनेपछि कथा भनेकै के हो भने कथामा एउटा चाहिँ नायक हुन्छ, अर्को चाहिँ एउटा चाहिँ खलनायक हुन्छ होइन भनेर भनेपछि त्यो चिजका लागि तपाईँको तिनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्स चाहिँ रिप्रेजेन्ट गर्छ होइन। तर त्यो कतिको अथेन्टिक बनाउने भन्ने चाहिँ अब लेखक निर्देशकको दक्षता, शिल्प कौशलमा चाहिँ फरक पर्छ होइन।
त्यसोमा चाहिँ भर पर्छ।
हो, त्यो यसरी हेर्दाखेरि चाहिँ त्यो चिजमा चाहिँ कहीँ कहीँ अलिकति चुकेको चाहिँ त्यो देखिन्छ।
एउटा जिम्वालबाट भन्न लगाएको भएदेखि ठिक,
हो, पहिले त्यो चाहिँ थियो, सामन्तहरूले त्यो रिप्रेजेन्ट गर्थे उनीहरू चाहिँ, किनभने त्यो परिवर्तनको विरोधी हो नि त, उनीहरू यथास्थितिवादी हो।
सामान्तहरूले गर्छ।
तर शिक्षकहरू भनेको चाहिँ किनभने संसारको क्रान्तिमा चाहिँ तपाईँको 7 सालको क्रान्ति होस् अथवा पञ्चायतको चाहिँ विरुद्धको लडाइँमा शिक्षकहरूको सबैभन्दा ठुलो योगदान छ क्या।
हो हो। अहिले सरले भन्नुभयो। फेरि अर्को कुरा चाहिँ नि मलाई अलिकति खटेको सुन्ने बित्तिकै भएको चाहिँ नि त्यो गीत मन पर्यो सरले भन्नुभयो नि, रैया चाँदीको गीत छ होइन, राम्रो छ, मलाई पनि एकदम त्यो हेर्दाखेरि गजब राम्रो, फरक छ, प्रस्तुति गजब छ।
हजुर हजुर हजुर।
तर सुन्दै जाँदाखेरि पैँ फुल्यो मङ्सिरैमा जेठै फुल्यो आरू भनिएको छ। आरू त जेठमा त खानेको समय हुन्छ, फुलमा त मैले फागुनबाट सुरु गर्छ, फागुनमा चैतमा आरू फुल्छ, जेठमा आरू फुल्यो के भनेको होला भन्ने चाहिँ मलाई लागेको थियो होइन। अब त्यसमा सरलाई त्यो ठ्याक्कै त्यसले त्यो नोटिस भयो कि भएन, मलाई चाहिँ भएको थियो।
होइन, त्यो हाम्रो ध्यान चाहिँ त्यो उतिर गइरहेको थियो म्युजिकमा। अब त्यो शब्दमा त हामी पनि ख्याल गर्छौँ। अब नेपाली सिनेमाको चाहिँ त्यो एकदम धेरै समस्या छ, त्यो
ए पहिलेदेखि नै हो।
पहिलेदेखि नै हो। त्यो एप्रोप्रिएसन हुन्छ नि, तपाईँको कल्चरल एप्रोप्रिएसन भयो अथवा शब्दहरूको त्यो ऊहरूमा चाहिँ नेपाली सिनेमामा त्यो समस्या छ।
अँ अँ
त्यो हामीहरूले धेरै काम गर्नुपर्ने छ होइन।
अँ अँ अँ
अब यसरी हेर्दाखेरि त तपाईँको धेरै चिजहरू देखिन्छ त्यो शब्दमा होइन।
अँ अँ हो हो।
अब त्यस्तो चिजहरूमा चाहिँ त्यो तपाईँले भन्नुपर्छ होइन, त्यसमा एकदमै धेरै त्यो समस्या छ।
अलि ख्याल गर्नुपर्छ कि किनभने
तपाईँले लिरिक्सहरू एकदम डिपमा गएर नेपाली फिल्मको लिरिक्स हेर्नुभयो भने त्यो अन्त्यानुप्रास मिलाउनका लागि त्यो जहाँ जे पनि छ क्या, त्यो त्यसको कुनै अर्थ दिँदैन, तर अन्त्यानुप्रास मिलाउनका लागि अब तब गब घब भने जस्तो त्यो खालको त्यो चाहिँ शब्दहरू हुन्छ त्यो।
ए अँ अँ ए ए अँ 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 ए अन्त अँ अँ तर त्यसलाई पनि ख्याल चाहिँ गर्नुपर्छ, यथार्थभन्दा पर गएको त राम्रो पनि भएन होइन।
हामीले हजुर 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 हो हो अब किनभने यो चाहिँ हो तपाईँ जस्तो धेरै मान्छेहरूले त्यसरी हेरिरहेछ भनेपछि यो सर्जकहरूका लागि चाहिँ पाठ हो क्या, चलिहाल्छ भनेर हामीहरूले टेकन फर ग्रान्टेड चाहिँ लिन भएन।
अनि अर्को चाहिँ नि अँ अँ टेकन फर ग्रान्टेड त भएन नि त होइन, चल्छ भइहाल्छ नि, मिलेपछि भइगयो नि, अनुप्रास मिल्यो भइगयो भन्ने चाहिँ त्यो पनि गरिदिनु भएन।
भएन भएन त्यस्तो चाहिँ मिलेन।
अर्को चाहिँ नि साथीहरूले चित्त नबुझाएको कुरा पनि के थियो भने एमबिबिएस पढ्न छोरा चाहिँ नि जाँदाखेरि छोरा त एकदम एज उमेर लगभग 35-40 पुगेको मान्छे एमबिबिएस पढ्न गएको देखाइयो होइन, त्यो कमल गन्धर्वको नाउँमा प्रकाश सपुतलाई अलि यङ अलि उमेरदारलाई पठाएको भए पनि हुन्थ्यो र पछि एमबिबिएस गरेर फर्कँदाखेरि कमल र प्रकाश सपुत ठिकै हुन्थ्यो होला, त्यो पनि मिलेन नि, मेल खाएन भन्ने भनाइ थियो।
हजुर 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 हजुर। त्यो चाहिँ त्यो त अब त्यो देखियो त्यो, किनभनेदेखि एसएलसी दिँदाखेरि पनि उहाँको चाहिँ उमेर त्यही नै छ, पछाडि एमबिबिएस सक्दाखेरि पनि त्यही नै छ होइन। त्यो चाहिँ चेन्ज चाहिँ त्यो महसुस हुन्न त्यो दर्शकलाई होइन।
महसुस हुन्न थियो
पहिला त अब चाहिँ एसएलसी दिएको क्यारेक्टरमा नै उहाँलाई अब त्यो मिसम्याच भइरहेछ, अब त्यो डिपमा जाने हो भने।
हो।
तर यस्तो फिल्म मेकरको बाध्यता चाहिँ के हुन्छ भने सर, अब यो बजारसम्म कसरी बिकाउने भन्ने पनि एउटा चिन्ता हुन्छ क्या होइन।
ए ए अँ
प्रकाश सपुत चाहिँ अहिलेको समयको एकदम सेलेबल आर्टिस्ट हुनुभयो होइन।
सेलेबल भए।
त्यो भएको हुनाले उहाँलाई राख्दा चाहिँ फिल्मलाई एडभान्टेज हुन्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यसरी लिनुभएको हो भन्ने मलाई लाग्छ त्यो होइन।
अँ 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 ए त्यो त्यो चाहिँ गरेर अलिकति चेन्ज गरेर लास्टमा टक्क एकछिन देखाइदिएको भयो।
हो, त्यसलाई अलिकति मेकअपमा उसमा त बाहिरतिर चाहिँ के हुन्छ भने तपाईँलाई यङ देखाउनु छ भनेदेखि अलि त्यही लेभलको कामहरू हुन्छ।
अँ अँ
जस्तो तपाईँले 42 वर्षको आमिर खानले थ्री इडियट्स चाहिँ तपाईँको 17-18 वर्षको केटा गरेको थियो नि त।
अँ त्यो इफेक्ट्स हुन्छ नि त त्यो स्पेसल।
तर अब उनले चाहिँ त्यो चिज चाहिँ गर्नका लागि होइन धेरै नै मेहनत गरेको कथाहरू चाहिँ हामीले इन्टरभ्यूमा पढाएको थियौँ।
अँ हो।
भनेपछि अलिकति त्यस्तो गर्ने नै हो भनेदेखि चाहिँ अलिकति त्यो फिल चाहिँ दिन सकेको भएदेखि अलिक बेटर हुन्थ्यो।
अँ त्यो राम्रो हुन्थ्यो भन्ने थियो।
हजुर
अब हामीले चाहिँ हाम्रा निर्माता निर्देशक लगायतलाई चाहिँ पनि कमसेकम पनि हाम्रो छलफलबाट उहाँहरूले पनि केही बुझ्ने र अगाडि सिक्ने पनि कुरा आउँछ होइन।
हजुर
पुरा क्रिटिक भएर यो भएन त्यो भएन भन्दा पनि यहाँभित्र देखिएका अलिकति चाहिँ नि कमी कमजोरी के छन् त त्यसमा हामी बढी केन्द्रित भएको आम हामीले गरेको गुनासो सुनेको कुराहरू हामीले तपाईँको सामने गर्दैछौँ।
हजुर हजुर, आम एउटा गुनासो अब जे जे थियो त्यो उ गरिरहेको थियो। हजुर हजुर,
अब त्यो लास्टमा चाहिँ नि अब भनेको छ प्रकाश सपुतले बिचरा बाउलाई चाहिँ नि गुमाइसकेपछिको अवस्थामा छोरी लिएर हिँड्दाखेरि प्रकाश सपुतको कहिले कोसँग बिहा भयो र
त्यो छैन, त्यो मिसिङ छ।
भन्ने कुरा पनि मलाई सोध्नुभयो।
अन्त हजुर, अनि त्यो चाहिँ हजुर,
खै मैले पनि त्यस्तै देखेँ भने मैले होइन, त्यो त कहीँ। अनि एकजनाले जवाफ के दिनुभयो मलाई भनेर भन्दाखेरि होइन त्यो पढ्दाखेरिको चाहिँ केटीसँग तिम्रो हुनु भनेको मेरै हो नि भनेर चाहिँ भनेको थियो नि त भन्ने कुरा आयो। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? इङ्गेजमेन्ट भएको कुरा त त्यो क्यान्सल भएर बिहा नहुने हुनसक्छ भने क्लासमा पढ्दै गर तिमी र तिम्रो तिमी हुनु म होइन एउटै हो भनेको आधारमा बिहा भयो, बच्चा जन्म्यो, त्यो त मिलेन नि भन्ने कुरा भएको थियो।
सिनेमाको ल्याङ्ग्वेजमा चाहिँ के हुन्छ भनेदेखि तपाईँको हामी एक्सपोजिसन भन्छौँ कि कुनै त्यो एक्सपोजिसनमा चाहिँ के हुन्छ भने कुनै ठाउँ चाहिँ बढी भइरहेको हुन्छ होइन, कुनै ठाउँ चाहिँ चाहिने ठाउँमा त्यो एक्सपोजिसन पुगिरहेको हुन्न कि।
अँ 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 अँ
तपाईँले भनेको दृश्य चाहिँ त्यो एक्सपोजिसन नपुगेको ठाउँ हो क्या। तपाईँले भने जस्तो के हो भने बिहे भएर बच्चा जन्मियो भनेर त यत्तिकै भन्न पाइँदैन कि, पहिले कहाँ आँखा जुदा थियो त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ बच्चा जन्मियो होला भनेर चाहिँ त्यो चाहिँ दर्शकले त्यसलाई सन्तुष्टि दिन्न, त्यो खालको त्यो लेभलको इमेजिनेसन चाहिँ तपाईँले दर्शकलाई छोडेर त्यसरी बुझाउनु चाहिँ त्यति धेरै श्रेयस्कर हुन्न।
नपुगेको अँ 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 त्यो दिने दिने
ऊ तपाईँ हामी फुल्ली सेटिस्फाई भएनौँ नि त फिल्मको एन्डिङबाट भनेपछि त्यहाँनिर कहीँ न कहीँ त्यो चुक भएकै हो, किनभने त्यो चाहिँ कहीँ न कहीँ उनीहरूको चाहिँ ऊ भएको देखाउनु पर्थ्यो।
भएन भएन त्यो चुकेकै देखाउनु पर्थ्यो। छोटो भए पनि कहीँ न कहीँ होइन, कतै भए पनि चाहिँ नि त्यो
होइन, उसले त्यहीँबाट तपाईँको अब यो अर्काको फिल्मको एन्डिङको त कुरा धेरै नगरौँ, यसो गरे भए हुँदैन भनौँ, तर अब उनीहरू कथा सुनाउँदै गइरहेछ ऊ गरिरहेछ भनेपछि त्यहीँबाट अब उसको आमा चाहिँ देखाएर खै तिमीहरू बाउछोरी कहाँ छ हो, आउँदैन तिमीहरू भनेर त्यही देखाइदिएको भएदेखि चाहिँ
अँ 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 हो त्यो क्लियर हुन्थ्यो होइन, अब गराएर रहेछ भन्ने हुन्थ्यो होइन।
ए यही केटासँग गरेर रहेछ ऊ गरेर रहेछ भनेर भन्ने हुन्थ्यो।
अब त्यो चाहिँ अर्को कुरा चाहिँ अन्तिममा मैले सरसँग राख्न खोजेको कुरा यसैमा चाहिँ यसको समीक्षा गर्दै जाँदाखेरि दोहोरीमा चलन छ, दोहोरीमा हारजितको कुरा छ, हुन्छ, अब हारेपछि जानुपर्छ, लिएर जान पाइन्छ, त्यहाँ पनि शर्त त्यही थियो होइन।
छ हुन्छ, हजुर हजुर हजुर।
अब त्यो दोहोरीमा जितेर अञ्जना बराइलीलाई लिएर हिँड्दाखेरि हाँसी खुसी हिँडेरै गएको भए पनि हुन्थ्यो, बिरामीलाई चाहिँ नि बोक्ने जस्तो गरेर बोकाएर डोकोमा लैजाने चलन त थियो र जस्तो चाहिँ मलाई लागेको हो क्या सर।
अब त्यो चाहिँ मेकरको इन्टेन्सन के हो भन्ने कुरा बुझ्नुपर्छ। तपाईँले भने जस्तो त्यसमा मलाई शङ्का चाहिँ के छ भने गन्धर्वमा चाहिँ त्यसरी दोहोरी प्रतियोगिता गरेर होइन, किनभने त्यो त गन्धर्व र त्यो अर्को त फेरि त्यो नायिकाको जात फरक छ, उहाँलाई विश्वकर्मा जस्तो केही देखाएको छ होइन।
अँ अँ जात अर्को हो, जात फरक छ।
त्यो कल्चरमा त्यसरी दोहोरीमा जित हारको कुरा हुन्थ्यो र जस्तो हामीले लिम्बू कल्चरमा गरिरहेको जस्तो मगरहरूकोमा पनि छ होइन, तपाईँको चाहिँ ऊ बस्न जाँदाखेरि दोहोरीमा जितेर ल्याउने भन्ने कुराहरू थियो हामीले सुनेको। त्यो कल्चरमा पनि थियो भन्ने कुरामा चाहिँ मलाई अब त्यति धेरै जानकारी छैन त्यो।
त्यो त्यति थिएन होला जस्तो पनि लाग्छ, त्यसरी बोकेर लिएर हिँड्ने।
होइन, बोक्ने भन्दा पनि त्यो मतलब बाजीमा चाहिँ जित हारको कुरा नै होइन, अथवा त्यो चाहिँ अलङ्कारिक रूपमा भन्न खोजे पनि होला हुन चाहिँ होइन, त्यो अलङ्कारिक रूपमा भन्न खोजेको छ।
अँ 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 हो हो भन्दाखेरि चाहिँ अब जित्दै जानुपर्छ है भन्ने चाहिँ गर्यो, तर अब जिते ल भने सरकै त्यहाँ हारेकै पनि देखिरहेको छैन फेरि होइन।
हजुर
हिरोइनले चाहिँ जाँदैखेर जवाफ त दिन्थ्यौ जस्तो लागेको थियो त मलाई भनेर विजयले भन्नुहुन्छ बोकेर हिँड्दा।
हुन्छ, पछि मन परेपछि मैले दिइनँ भनेर भन्नुहोस्।
अँ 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 अलि किन बनाउनु र?
अब यस्तो भयो, त्यो चाहिँ बोकेर लैजाने कुरा चाहिँ त्यो आलङ्कारिक रूपमा होला। अब उसको त अब उसले त्यहाँबाट भगाएर लिएर गयो, जन्ती सन्ती थिएन, पहिले त डोली सोली बोक्ने चलन थियो होइन।
अँ अँ
अब त्यो नभएको हुनाले उसले त एक्लै लिएर गएको हुनाले अब त्यो डोलीमै बोके जसरी लिएर जाउँ भन्ने हिसाबले चाहिँ लिएर गएको हो कि।
अँ अँ
अब सिनेमामा त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ थोरै त्यो रियालिटीलाई चाहिँ अलिकति ट्विक गर्ने, अलिकति उ गर्ने, त्यो सिनेमेटिक देखिन्छ भने त्यो चाहिँ गरौँ त भनेर भन्ने खालको अभ्यास चाहिँ हुन्छ त्यो।
अब ठिक छ सर, सामिप्य सर, अब चाहिँ हामीले यो सिनेमामा केन्द्रित भएर अब केही यसमा देखिएका कुराहरूको बारेमा हामीले समीक्षा गऱ्यौँ होइन।
हजुर हजुर
अब धेरै चाहिँ यसमा चाहिँ हामी बसी नराखौँ, यसले सफलता प्राप्त गरेको छ, एउटा उत्साह छ,
हजुर। यो चाहिँ नेपाली सिनेमाको लागि असाध्यै चाहिँ राम्रो समय हो यो। यसले धेरै धेरै चिजहरू चाहिँ यसले बाटो खोलेको छ क्या।
राम्रो समय छ, हो हो।
त्यो अलिकति भनौँ म, यसले के के फाइदाहरू गरेछ होइन।
भन्नु।
मेन कुरा चाहिँ कस्तो हो भने हाम्रो चाहिँ सिनेमा चाहिँ कस्तो थियो भनेदेखि स्टार ड्रिभन होइन, एक्टर ड्रिभन त्यस्तो खाले थियो कि।
एक्टर
अनि त्यो कारणले गर्दा फिल्म बनाउने मान्छेहरूलाई पनि फलानालाई लिएन भनेदेखि मेरो फिल्म चल्दैन कि भनेर बनाए जस्तो इन्फेरिटी थियो कि।
एक्टर चल्दैन चल्दैन भन्ने।
तर अब यसले के गर्दैछ, यो लेभलको बिजनेसले के गर्दैछ भने कलाकार जोसुकै होस्, तिमी सिनेमा चाहिँ मान्छेको मन छुने बनाऊ न, होइन हो, मान्छेको मन छुने सिनेमा बनाऊ न, त्यो भयो भने त तिमीलाई कोही स्टार कोही चाहिँदो रहेछ, धेरै खर्च पनि गर्दैन होइन रहेछ भनेर भन्ने चाहिँ यो एकदम सन्देश चाहिँ एकदम लाउड तपाईँको बाजा बजाएर दिएको छ।
अब ट्रेन्ड नै चेन्ज भएर आयो नि अहिले त। कलाकारको फेस देखाएर सिनेमा चल्ने होइन। बाजा बाजार
यो चाहिँ हाम्रो समयको चाहिँ मेजर, यो सिनेमाको मैले लिएको मेजर टेक अवे चाहिँ यो सिनेमा चल्दाको व्यापारिक आँकडा रेकर्डहरू आफ्नो ठाउँमा होला, तर यसलाई चाहिँ यसको मेजर टेक अवे चाहिँ त्यो हो जस्तो लाग्छ क्या मलाई।
ठुलो एचिभमेन्ट यो। त्यो त धेरै राम्रो कुरा हो, किनभने हिरो चाहिँदैन, हिरोइन चाहिँदैन, नाम चलेको अनुहार हुनु पर्दैन।
हजुर, त्यसले गर्दाखेरि के हो, त्यसले गर्दा चाहिँ अब सिनेमा होइन कि कथा भन्ने चाहिँ एउटा परम्पराको सुरुवात हुन्छ। त्यो कथाप्रति मान्छेहरूको चाहिँ सर्जकहरूको चाहिँ विश्वास बढेर जान्छ भनेर भन्नुहुन्छ।
अपनत्वको कथालाई लिन्छ मान्छेले होइन, त्यो चाहिँ धेरै धेरै महत्त्वपूर्ण छ।
हजुर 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 हजुर, त्यो मेजर टेक अवे त्यो मेरो लागि चाहिँ त्यो पर्सनल्ली त्यो सबैभन्दा राम्रो कुरा हो भन्ने लाग्छ मलाई।
होइन, पछिल्लो समय त त्यही नै भयो नि, किनभने अब एउटा हिरो हुन्छ, हिरोइन हुन्छ, भिलेन हुन्छ, के के हुन्छ। अब ती सबै कुरालाई छोडेर एउटा हिरो चाहिँ नि भिलेन पनि हिरो हुनसक्छ, अनि अर्को सानो कलाकार पनि हिरो हुनसक्छ, अनि फ्रन्टमा आउन प्रोटागनिस्ट भन्छ नि होइन, त्यो चाहिँ नि क्यारेक्टरमा जो छ त्यसलाई हुनसक्छ भन्ने कुरा एउटा सन्देश त खतरनाक गयो।
हजुर, हिरो हुन सक्छ। हजुर हजुर हजुर
फेरि सरले चाहिँ भन्नुभएको थियो के भनेदेखि एउटा मलाई चित्त बुझेको, सबै साथीहरूले सिनेमा हेरिसकेपछि तपाईँलाई चित्त बुझेको कुरा के हो भनेर सोद्धाखेरि एउटै कुरा सबैको it is undivided, कसैले पनि यसमा विरोध नगरेको एउटा कुरा के छ भनेदेखि जसलाई जुन रोल त्यसमा दिइयो नि त्यसप्रति उहाँहरूले पूर्णत न्याय गर्नुभएको छ।
हजुर। अभिनय सबैको अब्बल छ, त्यो अब्बल छ, अब्बल छ, सबैजना त्यही चरित्र जस्तो त्यही लागेको छ।
अब्बल छ अभिनय होइन।
हो, त्यसमा डिरेक्टर राइटरहरूलाई पनि त्यो चिजको क्रेडिट चाहिँ दिनुपर्छ। उहाँहरूले जे जे क्यारेक्टर बनाउनु भएको छ होइन, अनि त्यो चिजलाई त्यही समयमा पुर्याउने गरी उहाँहरूले एक्जिक्युट पनि गर्नुभएको छ क्या होइन।
हो।
हो, त्यो चिजका लागि चाहिँ त्यो डिरेक्टरलाई त्यो लेभलको
फेरि आज म आउँदै गर्दाखेरि के पनि देखेँ भने सिनेमाको ट्रेन्ड टक्क बदलेको, सरले भन्नुभयो 81को सुरुवातदेखि नै हो। त्यसपछि 81 साल नेपाली सिनेमाको लागि चाहिँ नि एउटा माइलस्टोन जस्तो साबित हुने।
एक्ज्याक्टली हाम्रोमा हजुर यस्तो गरी सिनेमा चाहिँ सिनेमाले व्यापार चाहिँ नेपालको इतिहासमा यति धेरै सिनेमा एकैचोटि हिट ब्लकबस्टर इन्भेस्टमेन्ट रिकभरीको यो रेसियो चाहिँ आजसम्म नेपालको इतिहासमा कहिले पनि थिएन।
आजसम्म कुनै पनि कहिले पनि 2 महिनामा अरबको व्यापार गर्ने भने कम हो होइन, यति ठुलो।
यो अभूतपूर्व साल हो यो नेपाली सिनेमाको गरेको छ। हो, यहाँ त
आजैदेखि रिलिज भएको अर्को सिनेमा छ रसो दीर्घ होइन, मारामार छ, मैले त्यही देखिराखेको छु।
हजुर हजुर
मैले आज यहाँ हेर्दाखेरि म यही जेनिसेमा हलमै मेरो टेलिभिजन छ, तलबाट आउँदाखेरि चाहिँ लिफ्टभरि मान्छे छन्, उहाँहरूलाई मैले सोधेँ सिनेमाको लागि हो भनेर सोधेँ, हो भन्नुभयो।
हजुर, हो, त्यसमा पनि मान्छे छ। हजुर हो
कुन चाहिँ सिनेमा? आजदेखि सुरु छ नि त रसो दीर्घ।
हजुर,
यसले पनि कमसेकम पनि एउटा राम्रो सुरुवात चाहिँ नि।
हिजोको दिन पनि राम्रो चलेको छ, आज पनि राम्रो छ यसको व्यापार। अब भोलिको दिनमा चाहिँ अब मान्छेहरूले कुन प्रकारको माउथ पब्लिसिटी हुन्छ त्यसले डिपेन्ड गर्छ, तर दुई दिनको लागि यो पनि एकदमै राम्रो देखाएको छ।
तर यो सिनेमा आजदेखि 21वटा अधिराज्यका लगभग बाहिरका जिल्लाहरूबाट उतारियो भन्ने कुरा पनि आयो नि।
त्यो चाहिँ पूर्णबहादुरको सारङ्गी हो। त्यो चाहिँ सिङ्गल थिएटरहरू छ नेपालमा। हामीले के गरेका छौँ भने लामो समय लडाइँ गरेर एउटा चाहिँ बिजनेस हो भने पनि पारदर्शी चाहिँ हुनु पर्यो यो भन्ने हिसाबले हामीले लडाइँ गरेर एउटा सेन्ट्रल म्यानेजमेन्ट सिस्टम भन्छ, चलन चल्तीको भाषामा चाहिँ त्यसलाई बक्स अफिस भनेर भनिन्छ होइन।
Box office
त्यो बक्स अफिसमा नजोडिएको हलहरू छ क्या सिङ्गल थिएटरहरू, जसको हिसाब चाहिँ तपाईँको विकास बोर्डको त्यो तथ्याङ्कमा आउँदै आउँदैन क्या,
रियल टाइम बक्स अफिस हुँदैन।
हुँदैन। उनीहरू त्यहाँ जोडिनु नै भएको छैन, के गर्नु भएको छैन, त्यही भएर अनि त्यसमा केही गुनासो होला।
त्यो रियल टाइम कसरी हुन्छ?
अब त्यो मैले प्रेस रिलिज होला
त्यो रियल टाइम बक्स अफिसमा जोड्न, त्यो त्यसलाई इम्प्लिमेन्ट गर्नलाई के त्यो अहिले सम्भव छैन कि?
होइन, मलाई केही चाहिँ त्यसमा धेरै केही गाह्रो छैन। त्यो चाहिँ सरकारले चाह्यो भने, विकास बोर्डले चाह्यो भने तुरुन्तै हुन्छ, किनभने उहाँहरूले हल चलाउने भने हरेक साल रिन्यू गर्नुपर्छ।
तुरुन्तै हुन्छ।
तैँले त्यो नगर्ने हो भनेदेखि चाहिँ सिस्टममा नआउने हो भने चाहिँ तेरो फिल्म तेरो हल चाहिँ रिलिज हुँदैन, के अरे रिन्यू हुँदैन भनेर भनिदिँदाखेरि चाहिँ मजाले मलाई त्यो चिजहरू उहाँहरू अग्री गर्नुहुन्छ जस्तो लाग्छ होइन।
अलि हुँदैन, रिन्यू हुँदैन। हो हो हो।
तर मलाई थाहा छैन अब त्यो चाहिँ के कारणले गर्दा हो पनि त्यो भएको छैन त्यो।
तर उत्रेको चाहिँ हो आजदेखि
उत्रेको चाहिँ अब प्रेस रिलिज चाहिँ बकाइदा निर्माण टिमबाट आएको छ, त्यो भएपछि हो। यो चाहिँ पूर्णबहादुर सारङ्गीको कुरा हो।
पूर्णबहादुर सारङ्गीको कुरा।
हजुर, यो चाहिँ तर सबै सिङ्गल थिएटरहरू हो।
अवसर हो, अवसर मैले चाहिँ अर्को यही सिनेमाको प्रसङ्गमा अलि पहिला चाहिँ नि हाम्रो नेपाली अन्तर्राष्ट्रिय रूपमा अवार्डेड सिनेमा चाहिँ नि
हजुर
साम्बालाको बक्कालिनो ड्यु अवार्ड पनि जितेर आयो होइन। त्यति राम्रो चाहिँ नि आएको चाहिँ सिनेमा चाहिँ यहाँ पटक्क हलहरूमा चल्न सकेन कि। मलाई त्यो हेर्दाखेरि देख्दा म सिनेमा हेर्न गएँ, सिनेमा हेर्न हलमा जाँदाखेरि चाहिँ नि हामी टोटल हलभरि 10 जनाभन्दा बढी थिएन।
हजुर,
परको साथीलाई पनि यहीँ आउनुहोस्, तपाईँ त्यहाँ किन बस्ने, खाली नै छ, एक्लै त्यहाँ किन बस्नुहुन्छ भनेर मैले 2 जना साथीको सँगै राखेर 3 जना राखेर कुरा गरेँ। अब यस्तो चाहिँ नि किन फेरि यस्तो दर्शकको आँखामा पर्न नसक्नु के कारण हो फेरि?
होइन यस्तो खाले हुन्छ कि त्यो जस्तो नेपालको दर्शकहरूको चाहिँ कस्तो खाले रुचि छ भने उहाँहरू सिनेमामा हेर्न जाने भएपछि चाहिँ रमाइलो होस्, 2-3 घन्टाको समय चाहिँ हाँस्न पाइयोस्, रुन पाइयोस्, उ गर्न पाइयोस्, सजिलोसँग कटोस् भनेर भन्ने हिसाबले सोच्नुहुन्छ क्या।
सजिलो कटोस्।
अब त्यो साम्बाला चाहिँ के छ भने त्यसको पेस पनि त्यो अलिकति धीमा नै छ त्यो, होइन। अनि त्यो भएपछि उहाँहरूलाई अब त्यहाँ एकदमै चिनेको कलाकारहरू पनि छैन, नाचगाना पनि छैन भनेपछि के हो के हो अब त्यो हेर्न जानलाई, होइन।
स्लो भयो जस्तो।
त्यो स्लो त हेर्न गएपछि बल्ल थाहा हुन्थ्यो। यहाँ त हामी के कुरा गरिरहेछौँ, हलमा जाँदै नगएको कुरा गरिरहेछौँ नि त।
जाँदै नगई कुरा गरेको छ।
उहाँहरूलाई जस्तो त्यो उहाँहरूसम्म पुग्दै पुगेन त्यो। यस्तो हुन्छ हामीलाई के हुन्छ भने हामी समाचार हेर्छौँ, चाहिँ रेडियो सुन्छौँ, पत्र पत्रिका पढ्छौँ, त्यो कारणले गर्दा हामीलाई चाहिँ के के भइरहेछ देशमा भन्ने सबै चिज थाहा हुन्छ। तर अर्को एउटा हाम्रो नेपाली सिनेमाको कोर दर्शक चाहिँ अलिक त्यो चिजहरूबाट अलिक पर हुनुहुन्छ। उहाँहरू त्यो सिनेमाको सूचना लिने उहाँहरूको चाहिँ आफ्नै एउटा तरिकाहरू छ क्या, होइन। त्यो भनेको हजुर
मलाई त्यो सम्बाला हेर्दा कस्तो खुसी लागेको के छ भनेदेखि चाहिँ नि भारतीयबाट दुई दुईवटा चाहिँ अरविन्द कुमार होइन, अर्को त्यत्रो चाहिँ नामुद एक्टर चाहिँ नि आउनुभयो,
हजुर हजुर एक्टर आएर हजुर
भारी भरकम उहाँहरूले चाहिँ नि प्रशंसा गरेर जानुभयो होइन।
प्रशंसा गर्नु
ओहो यस्तो त बन्दैन, इन्डियामा त बन्दैन, अनि बन्ने ठाउँ त नेपालै हो भनेर उहाँले भन्नुभयो होइन।
हजुर हजुर।
ओहो, तर नेपालीहरूको चाहिँ नि आँखामा यो चाहिँ पटक्कै चाहिँ यो बस्न नसकेकोमा चाहिँ मलाई अलिक दुःख चाहिँ लागेको।
त्यो त्यस्तो छ। तपाईँले अलि अगाडि चाहिँ अर्को एउटा रेड सुटकेस भन्ने सिनेमा पनि तपाईँको भेनिसको कम्पिटिसनमा थियो त्यो, होइन।
ए ए
त्यो पनि तपाईँको अघिल्लो साल रिलिज भएको थियो, त्यसले पनि त्यसै गरी दर्शक पाएको थिएन त्यो।
ए
अब यो खालको फिल्महरूले चाहिँ अब अलिकति दर्शक लिएर आउनलाई चाहिँ अलिकति अलि धेरै मेहनत गर्नुपर्ने अवस्था चाहिँ छ त्यो।
नवाजुद्दिन सिद्दिकी त पुरै प्रशंसाको पुल भयो।
होइन, उहाँले इन्डियामा गएर पनि इन्टरभ्यू दिनुभएको छ, होइन।
ए उहीँ पनि ए
हो, इन्डियामा गएर पनि उहाँले भन्नु, तैँले लेटली रिसेन्टली हेरेको कुन चाहिँ सिनेमाको चरित्र चाहिँ म तँलाई गर्न मन लाग्यो भनेर भने मलाई त्यो मैले नेपालमा साम्बाला भन्ने फिल्म हेरेँ, त्यहाँ चाहिँ थिन्ले लामो भन्ने क्यारेक्टर छ, त्यो चरित्र गर्न पाएदेखि चाहिँ मेरो जिन्दगीको सपना पुरा हुन्थ्यो भनेर उहाँले इन्टरभ्यू दिनुभएको छ इन्डियामा गएर पनि।
मन पर्यो। ए उहीँ पनि ए ए ठिक ठिक।
हजुर, इन्डियामा गएर पनि। तर त्यही हो, हामी चाहिँ अलिकति अब यो म दर्शकलाई त्यो ब्लेम गर्ने पक्षमा पनि छैन, हाम्रो नै केही कमजोरी होला चाहिँ हामीले यो सबै चिज फिल्मको महत्त्व चाहिँ उहाँहरूलाई बुझाउन सकेका छैनौँ।
र त्यही पनि कुरा हुनसक्छ।
हजुर हजुर
अब अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ नेपाली सिनेमाले त राम्रो स्थान पाइराखेको छ नि सर फेरि होइन।
हजुर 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 हजुर
यो त राम्रो चाहिँ नि सुरुवात पनि फेरि अर्को एउटा हुँदैछ, त्यो त धेरै महत्त्वपूर्ण हो नि।
हजुर हजुर। होइन, त्यसले त कस्तो हुन्छ तपाईँको भनेदेखि त्यो ठाउँमा गएपछि तपाईँलाई थाहा हुन्छ कि म भेनिस गएको छु एउटा फिल्मसँग, त्यो ठाउँमा गएपछि बल्ल तपाईँलाई थाहा हुन्छ त्यो चाहिँ तपाईँले देशका लागि के योगदान गरिरहनु भएको छ भनेर।
ए अँ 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 अँ
किनभने त्यो भेनिस भनेको संसारको दोस्रो ठुलो प्रतिष्ठित फेस्टिभल मानिन्छ फ्रान्सको कान्स पछाडि, होइन। त्यो ठाउँमा तपाईँको यत्रो ठुल्ठुलो देशहरू, फिल्म मेकिङ कन्ट्रीहरू तपाईँको 170 बढी छ, त्यत्रो देशहरूको 101 फिल्मबाट तपाईँको फिल्म त्यहाँ छानिएर तपाईँको राष्ट्रिय झन्डा चाहिँ उनीहरूले के गर्छ भने जति पनि फिल्म छानिएको छ नि तपाईँको मेन भेन्यूमा चाहिँ तपाईँको राखेको हुन्छ कि नेसनल फ्ल्याग तपाईँको राखेको हुन्छ क्या, राखेको हुन्छ क्या, होइन।
ए फ्ल्यागहरू राखेकै हुन्छ। ठिक ठिक ठिक। अँ
अनि त्यहाँ गएपछि त फिल्म पनि हेर्छ मान्छेले, अनि त्यहाँनिर गएर तपाईँको स्ट्यान्डिङ ओभेसन भन्छ, मान्छेले 4-5 मिनट स्ट्यान्डिङ ओभेसन दिन्छ, ताली बजाउँछ, ऊ गर्छ, होइन।
अँ अँ उभिएरै मजाले अवेसन दिने। अँ अँ
अनि त्यस्तो एचिभमेन्टहरू नेपाली फिल्मले बारम्बार प्राप्त गरिरहेछ, त्यो नेसनलाई पनि त्यो ठाउँमा रिप्रेजेन्ट गरिरहेछ।
अँ
अघि भने नि इन्डियामा पनि उनीहरूले किन भन्यो भने इन्डियाको फिल्मभन्दा नेपालको फिल्म त्यस्तो फेस्टिभलहरूमा ज्यादा जान्छ क्या, जबकि उनीहरू हजारवटा फिल्म बनाउँछ।
ज्यादा अब अब यो सिनेमाको कुरा गर्दा बिहान मैले एउटा हेर्दै थिएँ, 400 करोडको इन्डियाको 400 करोडको सिनेमाले को पनि त्यो त्यति छुट्याउँदैन, बजेट पुगेन भनेर सिनेमाको प्रोडक्सन बन्द गर्यो।
हजुर हजुर
400 करोड।
हजुर।
हाम्रो सिनेमाको नेपाली सिनेमा एभरेज कति कस्टमा बन्छ?
हाम्रो त दुई चाहिँ अब तपाईँ अलिक धेरै खर्चिलो फिल्म छ भने तपाईँको 2-2.5 करोडमा सकिन्छ।
2-3
झन् तपाईँले नाम चलेका नाम सुनेका ठुल्ठुला स्टारहरू लिनुभयो भने 2-2.5 करोड हो, किनभने त्यो प्रडक्सनको 1 करोड 1-1.5 करोडमा फिल्म बन्छ।
एभरेज 1 करोडमा। ए यहाँ त्यस्तो भन्छ होइन?
हजुर हजुर
तर इन्डियामा अचम्म भयो। अब सर हामी कार्यक्रमको अन्तिम समयमा आउँछौँ, समयको दबाब छ होइन।
हजुर हजुर।
एउटा अन्तिम चाहिँ नि जिज्ञासा मैले सरको सामने के राखेँ भने, सिनेमा मेकिङ र सिनेमाको प्रदर्शनले समाजलाई परिवर्तन गर्न सक्ने साहस क्षमता राख्छ कि राख्दैन?
होइन, डेफिनेटली राख्छ, किनभने यो चाहिँ अलिक तपाईँको एकदम म्याक्रो क्वेसन भयो, एकदम बृहत क्वेसन भयो होइन। तर त्यो एकदमै धेरै गर्छ, किनभने जब त्यो किनभने यो सिनेमा भनेको चाहिँ स्टोरी टेलिङको हाम्रो जुन चाहिँ पूर्वीय सभ्यतामा जुन खालको एउटा महत्त्व छ नि होइन, तपाईँ हामी पुराण शास्त्रहरू पढ्दै हुर्केर आएर हाम्रो आचरणहरूमा पनि त्यो सबै चिजहरू छ नि त।
ट्रान्सफर्मेसनमा के?
त्यो हामी केही छौँ भनेदेखि त्यो हाम्रो चाहिँ शास्त्र पुराणहरू होइन, तिनले दिएको त्यो गुणहरू अनुसरण जानी नजानी अनुसरण गर्ने क्रममा छ नि त। त्यो भनेको के हो त भन्दाखेरि कथावाचनको एउटा माध्यमहरू हो होइन। सिनेमा भनेको पनि कथावाचनको माध्यमहरू हो त्यो होइन हो।
कथावाचन नै हो, दृश्य भयो, त्यति भयो, भिजुअल भयो।
त्यसले गर्दा चाहिँ के गर्छ भनेदेखि तपाईँको कहीँ न कहीँ हामीभित्रका अपुरा आकाङ्क्षाहरू पुरा गर्न पनि त्यसले मद्दत गर्छ, चेतनाको बिउ पनि रोप्न सक्छ होइन। त्यसमा डेफिनेटली परिवर्तनको भूमिका पनि खेल्न सक्छ क्या, डेफिनेटली खेल्छ, गर्छ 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 गर्छ।
ए समाजलाई परिवर्तन ट्रान्सफर्मेसन गर्नेमा त अनि सिनेमा हेरेर बाहिर निस्किसकेपछि कमसेकम उसले बुझ्ने एउटा सकारात्मक उसबाट फर्कनु पऱ्यो नि त।
तर अच्छा, म जस्तो तपाईँ पूर्णबहादुरको सारङ्गीकै कुरा गर्ने हो भने पनि कति मान्छेहरूले फिल्म हेरिसकेपछि मैले बुवालाई फोन गरेँ भनेर भन्ने पनि आएको छ क्या होइन।
ए अँ
भनेपछि त्यो चाहिँ त्यो धेरै चिज चाहिएन क्या। त्यहाँपछि बाउछोराको सम्बन्ध हेर्नु सधैँका लागि चेन्ज भयो क्या।
I was missing to make a phone call भन्ने जस्तो भयो।
यस एक्ज्याक्टली, यस एक्ज्याक्टली। तर त्यो फिल्म हेरेपछि उसले आफ्नो बाउको सङ्घर्षलाई बुझ्नेले त अनुभूत गर्न महसुस गर्न पायो नि त। त्यो गर्यो भने त हेर्नु त बाउको जिन्दगी त बल्ल सफल भयो क्या, छोराले त्यो महसुस गर्यो।
हो हो हो
सङ्घर्ष त सबै बाउले गरेको छ हेर्नु, छोरा आफूभन्दा माथि जाओस् भनेर, तर त्यो कति छोराले महसुस गरेका छन्।
हो हो ठिक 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 छ,
तर त्यो फिल्मले त्यो महसुस गरायो भने त्यो चाहिँ ठुलो सफलता भयो कि सिनेमाको।
ठिक छ सर। हाम्रो अन्तर्संवादको चाहिँ नि एउटा मुख्य चाहिँ एउटा सारांश पनि केही हो भने एउटा सकारात्मक सन्देश चाहिँ नि हामीले छोड्न सक्नुपर्छ होइन।
हजुर
समाज यस्तो निर्दयी, यस्तो क्रूर हाम्रो समाज थिएन भन्ने हुनुपर्छ क्या।
थिएन, हजुर
जसरी त्यहाँ देखाए त्यो चाहिँ त्यो दृश्य गलत भयो भन्ने कुरामा पनि दम छ होइन।
हो त्यसलाई हजुर।
ठिक छ सर, अत्यन्त व्यस्तताका बिच समय प्रदान गर्नुभयो, यहाँ समय दिनुभयो। हामी सिनेमाको होल सिनेमाको मार्केटदेखि लिएर सबै कुरामा समीक्षा गऱ्यौँ, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you very much यहाँलाई पनि र यो टेलिभिजनलाई पनि मनैदेखि धन्यवाद।
हस् त दर्शकवृन्द, आज सामयिक राज तिमल्सिनासँग बसेर सिनेमा विशेष गरी पूर्णबहादुरको सारङ्गी र अन्य सिनेमाले देखाएको एउटा एभेन्यू छ नि, त्यो खुला छ नि एउटा बाटो अगाडिको चाहिँ प्रस्परस भएर गएको छ। यो एउटा सुखद प्रसङ्ग पनि छ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा पनि जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।